हाम्रो समाज कतातर्फ जाँदैछ? एकजना व्यापारी बुवालाई पिट्नुसम्म पिटेछन् केही व्यक्तिहरूले, तर त्यो व्यक्तिहरूका बारेमा प्रमाणित हुन सकिसकेको छैन। तर उहाँ बुवा अहिले फेला पर्नुभयो। केही दिन अगाडि उहाँ बुवा हराउनु भयो भनेर परिवार हामीलाई खोजिदिनु पर्यो भनेर प्रयत्न गर्न आएको थियो। हामीले खोजी प्रयास गर्दा बुवा भेटिनु भएको खबर हामीले पाएका छौँ। तर बुवालाई शरीरमा चोटै चोट लागेको छ। हेर्नुहोस् त, खुट्टामा चोट छ, आँखामा चोट छ, बुवालाई पिटिएको रहेछ। बुवाले भन्दै हुनुहुन्छ अहिले मलाई दुईजनाले पिटे, मलाई थाहा छैन, तिनीहरूलाई म चिन्दिनँ, म व्यवहारिक अवस्थामा बस्दा किन पिटे थाहा छैन, मलाई केही मबाट सामान चोर्न पिटे अथवा के गर्न पिटे, मसँग केही पनि थिएन, मलाई पिटे, मलाई आज यो अवस्थामा पुर्याइदिए भनेर बुवाले भन्नुभएको खबर हामीले प्राप्त गरेका छौँ। र अहिले आफ्ना आफन्तीले हाम्रो बुवालाई पिटिएछ, यस्तो गरिएछ भनेर भन्नुभयो। आधिकारिक रूपमा पिट्ने व्यक्तिहरूको बारेमा केही प्रमाणहरू त खुलेको छैन, तर मैले यो म्यासेज किन दिन चाहेको भने हाम्रो समाज कता जाँदैछ। एउटा वृद्ध अवस्थाका सडक पेटीमा भेटिएका, अल्पत्र अवस्थामा भेटिएका बाहरूलाई सम्मान प्रेम गर्नुपर्ने बेलामा हामीले पिट्छौँ किन? के बिगारिदिनु भयो उहाँ बुवाले? बुवा होला, झर्किनु भयो होला, झगडा गर्नुभयो होला, गाली गर्नुभयो होला, मानसिक रूपमा विक्षिप्त हुनुहुन्थ्यो होला, वृद्ध अवस्थाका मानिसहरूले केही बोल्नुभयो होला, तर अलि बुझ्ने मान्छेहरूले त्यसलाई सहर्ष ग्रहण गर्न सकिन्। आज बुवा बुढो मान्छेहरूले कहिले कहिले भन्नुहुन्छ, मुखमा आगो बोलिदिनु भयो होला, होइन, ए यस्तो भन्नु होला, उस्तो भन्नु होला, तर त्यही भनेको आधारमा बुवाहरूलाई पिटिदिने। हेर्नुहोस् त, अहिले आँखाभरि चोट छ, खुट्टामा चोट छ, शरीरभरि निलडाम छ, रक्ताम्य हुने गरी पिटेर अहिले बुवालाई परिवारले त पायो, बुवा आश्रममा पुग्नु भएको रहेछ, आश्रमबाट परिवारले त लिएर आएको छ, तर बुवालाई पिट्ने व्यक्तिहरूको पहिचान चाहिँ हुन सकेको छैन। बुवाले भन्नुभयो मलाई पिटेकै हुनु, मलाई पिटेकै हुनु भन्नुभएको छ। त्यस्तो बुढो मान्छेले झुटो पक्कै पक्कै बोल्नुहुन्न र झुटो नबोलेको के कुरा प्रमाणित हुन्छ? त्यो शरीरको बनावट चोटले नै थाहा हुन्छ। उहाँ लडेको भए त्यो पिटेको त कसरी यहाँ थाहा हुन्छ? लडेको भए त छुट्टै थोरै चोट लाग्थ्यो होला, कतै लाग्थ्यो होला, यो भागमा लाग्थ्यो होला अथवा यो भागमा लाग्थ्यो होला। शरीरभरि चोट लाग्नु भनेको बुवालाई कसरी पिटे, किन पिटे भन्ने कुराको त थप कुरा त हामीलाई थाहा छैन। बुवाले भन्नु होला, परिवारले बुवासँग सल्लाह गर्दैछ, बुझ्दैछ। त्यही हो, समाजमा मानवता जोगाउँ, मानवीय समाज निर्माण गरौँ। मानवताभन्दा ठुलो धर्म संसारमा केही पनि छैन। मानव जाति भएर जन्मिसकेपछि हरेक समाजका अप्ठ्यारोमा दुःखमा परेकाहरूलाई सहयोग गर्नुपर्छ। मानव जाति समाजको सर्वोत्कृष्ट जाति भन्छौँ, तर हामीभित्रै आज यस्तो खालको समाज डेभलप भएको छ, यस्तो खालको कल्चर डेभलप भएको छ कि सायद कसैले कसैको अस्तित्व स्वीकार्दैनौँ, कसैले कसैलाई मान्दैनौँ, कसैको कसैको खुबी पनि मान्दैनौँ, फलानाले राम्रो गरेको छ भने त्यो राम्रो पनि मान्दैनौँ। त्यसैले त्यही डाहा गर्छौँ, त्यसैमा जल्छौँ, रिस गर्छौँ। सायद अरूको प्रगतिमा जलेर आफू डिप्रेसनको शिकार भएर, एन्जाइटी भएर औषधि खान्छौँ। हामी आफू कस्तो बन्ने भन्ने कहिल्यै सोच्दैनौँ। त्यस कारणले मानवताका हिसाबले पनि कोही अल्पत्र छन्, कोही अप्ठ्यारोमा छन्, उनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने पनि सबैको सोच रहँदैन। त्यही हो, सबैले पैसा दिएर मात्रै सहयोग हुँदैन, पैसा बिना पनि सहयोग गर्न सकिन्छ, हृदयले सहयोग गर्न सकिन्छ। अल्पत्र अवस्थामा फेला परेका मानिसको घर पहिचान गर्न तपाईँहरूले पनि फेसबुक चलाउनुहुन्छ नि त, तपाईँहरू टिकटक चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, युट्युब होला अथवा नहोला, फेसबुक त प्रायः सबैको हुन्छ। तपाईँहरूले पनि एउटा फोटो हालिदिनुहोस्, एउटा भिडियो खिचेर हालिदिनुहोस्, मेरो गाउँमा यो अल्पत्र अवस्थामा फेला पऱ्यो भनेर जहाँ जहाँ मान्छेहरूले अल्पत्र फेला पर्नुहुन्छ एउटा फोटो हालिदिनुहोस्, सम्बन्धित प्रहरीलाई खबर गर्नुहोस्, सम्बन्धित आश्रमहरूमा बुझाउने प्रयत्न गर्नुहोस्। होइन भने ठिक हवै अवस्था छ भने एक दिन आफ्नै घरमा राखेर संरक्षणको एउटा बाटो तय गरिदिनुहोस्। मानवीय कर्म गरौँ। तपाईँ हाम्रा कारणले सानो सहयोग लाग्ला, हेर्दा के गरेर जस्तो लाग्ला, तर यो सबैभन्दा ठुलो कर्म हो। म यही बिन्ती गर्छु, बुवालाई शीघ्र स्वास्थ्य लाभको कामना म बिन्ती गर्छु। फेरि पनि भनिरहेको छु, दुई हात जोड्छु, यसरी वृद्ध अवस्थाका बाहरू अथवा कोहीलाई पनि पिट्ने काम नगरौँ, हातपात गर्ने काम नगरौँ। मानसिक रूपमा विक्षिप्त भएकाहरूलाई हेला होइन, प्रेम गरौँ, सम्मान गरौँ। मानसिक रोगीहरू अपराधीहरू होइनन्, मानसिक रोगीहरू भगवानहरू हुन्। यी भगवानहरूको प्रेम हुन जरुरी छ, भगवानहरूलाई संरक्षण गर्नु जरुरी छ। आज हामीले मानसिक रूपमा विक्षिप्त भयो भन्दैमा हेला गर्छौँ, बौलाएछ भन्छौँ, पागल भन्छौँ। यस्तो पनि बोल्ने हो, यस्तो पनि भन्ने शब्द हो? भोलि घरको आफै पनि आफ्नै मान्छे कोही बिरामी होला, मानसिक रूपमा डिप्रेसनको शिकार भएर रोडमा पुग्ला, अल्पत्र होला, हराउला, अनि तपाईँको परिवारको मान्छेलाई अर्को मान्छेलाई पागल भन्दा मनपर्छ? छिछि गरेर हिँडेको मनपर्छ? त्यस कारणले यति एउटा आग्रह हो यो भिडियोको अन्तिममा, कोही बाटोमा अल्पत्र अवस्थामा फेला पर्नुभयो भने तपाईँहरूले उसको घर कहाँ होला, उसका आफ्ना आफन्ती को होलान्, कहाँ होला, यसलाई बुझाउनुपर्छ, पठाउनुपर्छ, आफ्ना मान्छेको जिम्मा लगाइदिनुपर्छ। यो पनि त हाम्रो घरको सदस्य होला, उहाँ पनि त मेरो बुवा होला, आमा होला भन्ने सम्झ्यौँ। उहाँ पनि त कसैको त आमा हो नि त। बाटोमा अल्पत्र भएकी आमा त कुनै घरको त आमा हो, कसैको छोरी हो, कसैको श्रीमती हो। त्यस कारणले बिन्ती गर्छु, मानवीय समाजको निर्माण गरौँ। यसरी वृद्ध अवस्थाका बाहरूलाई पिट्नेहरू समाजका अपराधीहरू हुन्। यी अपराधीहरूलाई अहिले हामीले त पहिचान गरेर मान्छे चिनिएन, चिनेको भए त जानिएको थियो के गर्नुपर्छ भनेर। जे होस्।
यिनीहरूलाई माथिबाट भगवान्ले पनि दिँदैनन् आशीर्वाद। यस्ता अपराधीहरूलाई राम्रो पनि नहोस् म कामना गर्छु। तर फेरि भन्नै पर्छ, सद्बुद्धि पुलाओस्, गल्तीबाट सिक्दै अघि बढ्नु पनि त ठुलो कुरा हो। यसबाट गल्तीलाई माफी माग्नुहोस्। यो भिडियो हेरेपछि मैले यो बालाई पिटेको थिएँ भन्ने कसैलाई थाहा भयो भने माफी माग्नुहोला अनि आफ्नो कर्म गर्नुहोला। जय होस्, बुवालाई शीघ्र स्वास्थ्य लाभ कामना। हराएको उहाँ बुवा फेला पर्नु भएको छ। नमस्कार।